यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्त्यं सामगा। ध्यानवस्तु तते गते मनसा पश्यन्त्यं योगिनो शान्तमविदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितोज्ज्वलपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबलेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत। सप्तदशोऽध्याय अर्थात् 17औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त हे अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वन विहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक अनेक स्मृति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यस फौजका बीचमा अत्यन्त राम्रा तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागणको बीचमा पूर्ण चन्द्रमा बस्दा सो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखी उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणमय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तीनजनाले घेरा दिई समातौँ भनेर लौ भनी तीनजना तीनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाते। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समात्ने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाको हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्मृति गर्दा महादेवले प्रसन्न भई ज्योतिष रूप दर्शन दिए। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँका उप ध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो, तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेवले आज्ञा गर्छन्, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलमा, नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातलमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती नेर गए, पार्वतीलाई काखमा लिई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुश्री योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई।
परमानन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि 10 ग्रीव रावण नित्य कोणमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागु तपाईँका कृपाले सब थोक मसँग छ। यस्ता रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ र ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागु भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भई गयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाए अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएकी स्वास्नीको हुन्, किन बोकी ल्यायो भनी सोधेर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए, उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ। यति रावणको वचन सुनि मोहिनी रूप भन्छिन्, हे रावण, ती के पार्वती हुन्, तिमीलाई लाज लाग्दैन? किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकै के पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग पार्वती रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्के कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि तहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाई दिएछौ र मैले थाहा पाए बाटामा फाली आए। दिने भए तिमीले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेका बाघका छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरेर बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। तापछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै मौकामा अन्तरपुर नाम नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छिन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, तँ जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छिन्, हे स्वामी, म के राम्री छु? महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे स्त्री, त्यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ बिदा भई मायाले महादेवको स्वरूप भई कैलाश पर्वतमा जानुभयो। महादेवको स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनको कमण्डलु लिई गोडा धुनलाई ढोकामा आइन्। पार्वती ढोकामा आएपछि देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वापाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद हातमा लिई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोबर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। अहिले यो अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलु लिई गोडा धोई भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भए मलाई देख्दैमा मूर्छा हुनु हुँदैन थियो। मलाई छल गर्न यो को पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी। द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो गर्नुहोस्। यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले म गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां विष्णु मानसरोवर गमनम नाम सप्तदशोऽध्याय समाप्त। हरि हरि। उपनयन्तु मङ्गलं वा सकलं जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणा कृष्णकाले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पौत्रिण सन्तु पौत्रिणा निर्धन सदना सन्तु जीवन्तु शरदा सतम।
सोभरितो।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चुतुदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवलया शुभवस्त्रावृता या बेडवरदण्डिमतकराय श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषाड्यपाया।
शुभ।
कायेन वाचा मनुसेन्द्र वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद् सकलं परस्मै नारायणी समर्पयते ततिथि। हरि हरि।